हर्के हल्दार ढुङ्गे भनिराख्नु भएको छ। विरोध नगरिदिएको भए म नोटिसै हुन्न थिएँ, मेरो चर्चै हुन्न थियो, होइन? हर्क साम्पाङ आउँदैछ श्रम संस्कृतिको भनेर भनिसकेपछि बाटोमा फुलमाला बसेर बसिरह है। लाउरे नै अब आउने मेयर बन्नुपर्छ धरानमा भनेको श्रम संस्कृति बाहेक अरू छैन है। हामी यस्तो एउटा पार्टी जुन पार्टीको झन्डा छैन, यस्तो एउटा पार्टी जुन पार्टीको नेता छैन, यस्तो एउटा पार्टी जुन पार्टीको कार्यकर्ता छैन, होइन? धरान भनेको हेर्न जाउँ बसैको हरान, घुम्न जाउँ धरान भन्ने राजेश पाल सरलाई पनि सम्झन चाहन्छु। घुम्ने ठाउँ हो धरान है। त्यसले गर्दाखेरि यहाँ धार्मिक पर्यटनदेखि लिएर विभिन्न खालका छैन मनोरञ्जनात्मक पर्यटनहरू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो पर्यटन नै धरानको सबभन्दा ठुलो इन्डस्ट्री हो, होइन? आज धरान किन आउने त भन्दा श्रम संस्कृति पार्क हेर्नु, धरान किन आउनु भन्दा बुढो सुब्बा पिण्डेश्वर होइन, दन्तकाली मन्दिर जानलाई, शिव के अरे तपाईँको छैन शिवजट्टा जानलाई, यता के अरे विष्णु पादुका जानलाई है। अब धरान किन जाने त भन्दाखेरि सुम्निमा पारुवाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा हेर्नलाई जाने त्यहाँ, होइन? हेर्ने। धरानलाई कतिले डेड सिटी डेड सिटी भन्थ्यो कि है। No, Dharan is not dead city, Dharan is a living city and not only living city but it's a leading city है। लिड गरिरहेको सहर हो। त्यसले गर्दा अब धरानले नेतृत्व गर्नुपर्छ है, हरेक कुरामा। अब राजनीतिमा पनि नेतृत्व गर्नुपर्छ, राजनीतिमा पनि नेतृत्व गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको सङ्गठन के अरे खोलिरहेका छौँ। पूर्वमा यति राम्रो ऊ छ, म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो नानीदेखि लिएर वृद्ध वृद्धासम्मले है, बिचरा कति माया लाग्छ क्या होइन उहाँहरूको। हर्क साम्पाङ आउँदैछ श्रम संस्कृतिको भनेर भनिसकेपछि बाटोमा फुलमाला बसेर बसिरह है। त्यो इज्जत मैले एक्लैले कमाएको होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हरेक धरानेले कमाएको हो जसले मलाई भोट दियो, त्यो हरेक श्रमदाताले कमाएको हो जसले मलाई सघायो, एक मिनट भए पनि सघायो उसले, त्यो हरेक तपाईँको आर्थिक सहयोगदाताले सघाएको हो, के अरे तपाईँको छैन योगदान गरेको हो, हाम्रो अभियानमा सहयोग गर्नुभयो है। र ती सम्पूर्ण जसले मेरो विरोध गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने विरोध नगरिदिएको भए म नोटिसै हुन्न थिएँ, मेरो चर्चै हुन्न थियो, होइन? जब मलाई पुलिस लगाएर घोक्राउने, जब मलाई छैन तपाईँको होइन एउटा बैठक कक्षाबाट छैन निषेध गरेर बाहिर निकाल्ने काम उहाँहरूले गर्नुभयो, त्यहीँदेखि म चर्चित हुँदै गएँ, मेरो फलोवर्स बढ्दै गयो होइन। अनि आज यहाँ आइपुगेँ, अझै पनि गाली गरिराख्नु भएको छ, हर्के हल्दार ढुङ्गे भनिराख्नु भएको छ। त्यसमा म माइन्ड गर्दिनँ, त्यसले मलाई यो देशको प्रधानमन्त्री बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु है। र सबभन्दा धेरै धन्यवाद चाहिँ मेरो विरोधीहरूलाई नै छ, जसले मलाई फुल रोप्दा मुद्दा लगाइदिनु भयो, बिरुवा रोप्दा मुद्दा लगाइदिनु भयो, पानी खुवाउँछु भन्दा मुद्दा लगाइदिनु भयो, श्रमदान गर्दा मुद्दा लगाइदिनु भयो। उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। किनभने त्यसले गर्दा नै के हो त भन्दाखेरि यो कुराहरू सबै झन्सारो आयो। यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङ हरेस खाने मान्छे होइन है। 15 वर्ष भयो, 15 वर्ष है चेतनाको पक्षमा, सुशासनको पक्षमा चेतनाको कुरा गरेको होइन। अब चेतनाले मात्रै हुँदैन, देशलाई विकास गर्नुपर्छ भनेर हामीले श्रमको कुरा गऱ्यौँ, श्रमदानको कुरा गऱ्यौँ। धरान अहिले श्रमदानको सहर हो होइन, श्रमदान सुरु भएको एउटा उर्वरा भूमि हो, त्यो जन्मस्थल हो श्रमदान अभियानको भने अब श्रम संस्कृतिको पनि यो चाहिँ के हो त जन्मथल हो। यसको लागि मलाई सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर सहयोग गर्नुहुने हाम्रो सचेत धराने, जसले रक गार्डन उतापट्टि बनाएर धरानको लोकल युवा जो चाहिँ तपाईँको छैन पहिला कहिले ढुङ्गा नबोकेको, माटो नछोएको, उहाँहरूलाई पनि मैले ढुङ्गा बोक्न लगाएँ। That was my success है। त्यसले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। र तपाईँको चाहिँ नि धरानमा हामीले एकदम राम्रो भविष्यतर्फ हामी उन्मुख भइराखेको कुरा छ। धरानमा हामीले उद्योगहरू खोलिरहेछौँ, माया धराने उद्योग, त्यो बेसार क्या, माया धराने बेसार है, त्यो युरोपतिर प्यारिसमा पनि यस्तो बोकेर खिचेको त्यो आइफल टावर भन्दो रहेछ, त्यसको अगाडितिर देख्दाखेरि I feel so proud है। 75जना अस्ति भर्खर हाम्रो युवाहरू हामीले गुमायौँ है। सबैजना हामी किन यो भइराखेको छ भन्दाखेरि हामीले श्रमको कल्चर नगरेर हो। देशमा काम गर्नेले सानो भनिहालिन्छ होइन, काम गर्ने मान्छे त तपाईँको घरभित्रै पस्नु हुँदैन भन्ने पनि थियो विगतमा त, झन् साह्रो काम गर्ने मान्छेले त छुएको खानु हुँदैन भन्ने पनि थियो। ती सबै कुराहरूलाई भत्काएर अब यो देशमा a man is always equal to another man है, नो म्याटर कति एजुकेटेड हो कति पैसा छ भन्ने कुरा होइन, मान्छे भएको आधारमा हामी सबैजना बराबर हौँ भन्ने कुरालाई हामी स्थापित गर्छौँ र त्यसको एउटा अचुक फर्मुला भनेको श्रम संस्कृति बाहेक अरू छैन है। हामी विदेशी ऋणको भरमा विकास गर्दैनौँ। यो गोर्खा चौतारी बनाउनका लागि पनि विदेशी ऋण लिँदा हुन्थ्यो होला, मैले कुरा मिलाएर होइन, तर यो त हेर्नु न हातेमालो गर्दाखेरि भइहाल्यो त होइन, ऋण परियो त परिएन नि त, यसको ब्याज तिर्नुपर्ने पो भएन। त्यसले गर्दाखेरि मनकारी मान्छे छौँ हामी, तर यति हो कि इमान्दार नेतृत्व नपाएको अवस्था हो, त्यो इमान्दार नेतृत्व दिन्छौँ भनेर हामी श्रम संस्कृति लिएर आइरहेका छौँ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई यो श्रम संस्कृति महाअभियानमा, which is not only a political party, political party मात्रै होइन, यो एउटा संस्कृति हो। यसले हाम्रो सोच विचार यहाँबाटै हामी मान्छेलाई चेन्ज गर्छौँ, यहाँबाट चेन्ज गर्छौँ होइन, छाती र टाउको दिमागबाट हामी चेन्ज गर्छौँ, मुटु र तपाईँको छैन मस्तिष्कबाट चेन्ज गर्छौँ र इमान्दार मान्छे बनाउनुपर्छ हामीले भन्ने एउटा तपाईँको पनि हो। र त्यसको फर्मुला चाहिँ श्रम नै हो। श्रम गर्ने मान्छे इमान्दार हुन्छ भन्ने मेरो भनाइ होइन। त्यसले गर्दाखेरि त्यसको लामो जस्टिफिकेसन छ, त्यतातिर नजाउँ र त्यो गर्नका लागि हामीले गरिरहेका छौँ र यहाँहरू सबैजना जोडिनु होला, म त्यो भन्न चाहन्छु। यस्तो एउटा पार्टी जुन पार्टीको झन्डा छैन, यस्तो एउटा पार्टी जुन पार्टीको नेता छैन, यस्तो एउटा पार्टी जुन पार्टीको कार्यकर्ता छैन, हामी सबै श्रमदाता हौँ। इभन I am श्रमदाता होइन, हामी सबैजना श्रमदाता बन्नुपर्छ, म यो पनि भन्न चाहन्छु। र यस्तो एउटा नयाँ काम हामीले गरिरहेका छौँ। अघि भर्खर हाम्रो शशि म्यामले भन्नुभयो यहाँ पत्रकारहरू नआएको कारण किन नआउनुभयो त, आउनु भएन त भन्दा उहाँहरू कुनै एउटा पार्टीमा फिलिएटेड हुनुहुन्छ होइन, त्यसले गर्दा आउनु भएन होइन। तर हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिमा हामी शिक्षक, कर्मचारी र पत्रकारलाई आबद्ध गर्दैनौँ, किनभने they are state, स्टेटको तपाईँको अर्गान हो। पत्रकार भन्ने बित्तिकै राज्यको होइन अर्गान, के अरे तपाईँको अङ्ग हो। तर पत्रकारै कुनै पार्टीसँग अनुमोदित भइसकेपछि यस्तै हुन्छ। त्यो कुरा मैले राख्न चाहेँ हाम्रो म्यामलाई थ्रु उहाँ अरू सबैजनालाई मिडिया मार्फत, र यति भन्न चाहन्छु। र भोपुहरूको योगदानको बारेमा मैले धेरै कुराहरू राखिसकेँ। यो रातभरि भन्दा पनि हुन्छ, भोलि यतिखेरैसम्म भन्दा पनि हुन्छ, सकिँदैन होइन। त्यति धेरै तपाईँको चाहिँ नि प्रशंसा गर्नु मलाई मन परेको छ, किनभने तपाईँहरूबाट धेरै कुराहरू हाम्रो समाजले सिक्नुपर्छ। एउटा कुरा त पङ्क्चुअलिटी, समयमा आउने होइन, समयमा छुट्ने भन्ने चिज। अर्को कुरा डेडलाइन राखेर गर्नुहुन्छ। तपाईँहरूले पनि यो पछि 15 वर्ष पछाडि गर्दा पनि हुन्छ भन्नु भएन होइन। यो पुट डेडलाइन र त्यो डेडलाइनमा भएको कारणले गर्दाखेरि तपाईँको स्पिडअप भयो, डोनेसन कलेक्सनदेखि लिएर होइन कन्स्ट्रक्सन काम पनि। यी कुराहरू तपाईँहरूले सिकाइराख्नु भएको छ। र यसरी सबै कुरा सिकाउने, खुट्टा तान्ने देख्दाखेरि म त भएँ हैरान भन्ने हुन्छ, हाम्रो सरले लेख्नुभएको गीत छ होइन। सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छ हैरान भनेर हाम्रो सरले यसो वेब गरिदिनु न सर एकचोटि होइन। यति कवि मन भएको मान्छे उहाँ हाम्रो, एकचोटि फेरि गरिदिनु न क्यामेराले खिच्दा है, त्यस्तो छ। र यी सबै कुराहरू म चाहन्छु, यी सबै कुराहरू गर्न सिकाउने लाउरे नै अब आउने मेयर बन्नुपर्छ धरानमा। ताली बजाउन एकचोटि। अब आउने धरानको मेयर है एक्सको समुदायबाट नै आउनुपर्छ। मैले नाम भन्दिनँ होइन, यहाँहरूले आफै बुझ्नुपर्छ है। आउने हो हो, किनभने सबै कुरा गर्न सिकाउने लाउरेले धरानको मेयरको कुर्सीमा बसेर काम गर्नुपर्छ। अब म त्यो भन्न चाहन्छु।